निगमको सरकारी तेलमै 25% पानी निगमको बेइमानी, 11 करोडको क्षतिपूर्ति र आम नागरिकको जोखिम। राज्यको पूर्ण स्वामित्वमा रहेको नेपाल आयल निगमले अर्को सरकारी निकाय नेपाल विद्युत प्राधिकरणलाई आपूर्ति गरेको इन्धनमा 25 देखि 26% पानी भेटिनु र त्यसकै कारण पावर प्लान्टका उपकरणहरू नै ध्वस्त हुनुले हाम्रो देशमा मौलाएको संस्थागत बेइमानी र चरम लापरवाहीको दुरुस्त तस्बिर उजागर गरेको छ। दुहई स्थित मल्टिफ्युल पावर प्लान्ट सञ्चालनको लागि सम्झौता अनुसार 1% भन्दा कम पानी हुनुपर्ने फर्नेस आयलमा 1/4 भन्दा बढी पानी मिसाएर आपूर्ति गर्दा विद्युत उत्पादन क्षमतामा ठूलो असर पुग्यो र करोडौंको उपकरण कामै नगर्ने बने। झन्डै 11 वर्ष लामो कानुनी लडाईँपछि सर्वोच्च अदालतले आयल निगमलाई दोषी ठहर गर्दै 11 करोड 21 लाख रुपियाँ क्षतिपूर्ति तिराउने अन्तिम फैसला गरे पनि यस घटनाले खडा गरेको गम्भीर र नैतिक कानुनी प्रश्नहरूको उत्तर अझै मिल्न सकेको छैन।
Extreme Energy Drink.
यो घटनाले सरकारी संस्थानहरूभित्र कसरी राज्यको अरबौंको सम्पत्तिमाथि दोहन र खेलवाड हुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। भारतको बरौनी प्रशोधन केन्द्रबाट परीक्षण गराउँदा 0.2% मात्र पानी रहेको इन्धन आयल निगमको नियन्त्रणमा आएपछि प्राधिकरणको प्लान्टसम्म पुग्दा कसरी 26% पानी युक्त बन्न पुग्यो? यो आफैमा ठूलो प्राविधिक घोटाला र भ्रष्टाचार हो। इन्धन ढुवानी गर्ने ट्याङ्कर व्यवसायी, निगमका प्राविधिक तथा उच्च अधिकारीहरूको मिलोमतो र सेटिङ बिना इन्धनमा यति ठूलो परिमाणमा पानी मिसावट हुन सक्दैन। आफ्नै भगिनी सरकारी निकायले त यसरी ठगेर उपकरणै ध्वस्त बनाइदिने निगमका संयन्त्रहरूले बजारमा सर्वसाधारण उपभोक्तालाई बिक्री गर्ने पेट्रोल, डिजेल र मट्टीतेल कतिको शुद्ध र गुणस्तरीय आपूर्ति गरिरहेका होलान् भन्ने सोच्दा पनि जो कसैको आङ सिरिङ्ग हुन्छ। अदालतमा मुद्दा परेपछि पनि हामी दुवै सरकारी निकाय हौ, त्यसैले क्षतिपूर्ति तिर्न पर्दैन भन्दै पन्छिनु खोज्नु आयल निगमको गैरजिम्मेवारीपनको प्रकाष्ठा थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र डाक्टर मनोज कुमार शर्माको इजलासले दुवै संस्था सरकारी भए पनि उनीहरूको कोष सञ्चालक समिति र वित्तीय दायित्व फरक फरक हुने भएकाले करार उल्लङ्घन र क्षतिको भुक्तानी गर्नुपर्ने ऐतिहासिक सिद्धान्त प्रतिपादन गरिदिएको छ। यदि अदालतले यो नजिर स्थापित नगरिदिएको भए सरकारी संस्थानहरूले एकअर्कालाई ठग्ने र क्षति पुर्याउने कार्यलाई सामान्य मान्ने गलत परम्परा बस्ने थियो। तर अदालतको फैसलाले निगमलाई आर्थिक रूपमा त दण्डित गर्यो, तर यो घोटालामा संलग्न दोषी अधिकारीहरू र ट्याङ्कर माफियाहरूमाथि आपराधिक छानबिन गरी जेल पठाउने काम भने अझै ओझेलमा छ। सबैभन्दा चिन्ताजनक पक्ष त के छ भने देशको एउटा ठुलो संवैधानिक निकायले प्रयोग गर्ने इन्धनमा त यति ठुलो मिसावट हुन्छ भने दिनहुँ निजी गाडी, मोटरसाइकल र सार्वजनिक सवारी साधनमा इन्धन हाल्ने आम सर्वसाधारण नागरिक कतिको सुरक्षित छन्? नेपाली उपभोक्ताहरूले दैनिक पम्पबाट महँगो मूल्य तिरेर किन्ने पेट्रोल र डिजेलमा पानी तथा रसायन मिसिएका कारण गाडीको इन्जिन बिग्रिने, पिकअप घट्ने, फ्युल पम्प र नोजलमा खिया लागेर लाखौँ रुपियाँ मर्मतमा खर्चिनुपर्ने बाध्यता नयाँ होइन। बजारमा गुणस्तर तथा नापतोल विभाग र आयल निगमका नाम मात्रका अनुगमन टोलीहरू हुन्छन्, तर तिनले यस्ता गम्भीर अपराध रोक्न सकेका छैनन्। अन्ततः दुहई पावर प्लान्टको यो घटनाले नेपाली उपभोक्ताहरूलाई आफ्नै रक्षाको लागि सधैँ सजग र सतर्क हुनुपर्ने गतिलो पाठ सिकाएको छ। पेट्रोल र डिजेल हाल्दा शङ्का लागेमा तत्काल वाटर टेस्ट गराउने, नाम चलेका र भरपर्दो पम्पहरू मात्र प्रयोग गर्ने तथा पम्पबाट अनिवार्य रूपमा बिल लिने बानी बसाल्नु नै आजको मुख्य आवश्यकता बनेको छ। आयल निगमभित्रका भ्रष्ट र माफिया संयन्त्रलाई पूर्ण रूपमा सफाई नगरेसम्म, इन्धन आपूर्ति प्रणालीलाई पारदर्शी नबनाएसम्म न त राज्यका करोडौंका मेसिनहरू र सुरक्षित रहन सक्छन्, न त सर्वसाधारण नागरिकका निजी सवारी साधन नै। राज्यले यस्ता गम्भीर अपराधमा संलग्नहरूलाई कानुनी कटघरामा उभ्याएर उपभोक्ताको अधिकार र सरकारी सम्पत्तिको रक्षा गर्नै पर्छ।